아름다운 전경과 랜드마크를 즐겨보세요. You are about to travel 555 meters and speeds of 10 meters per second on our We hope you will enjoy the view of the Lotte World Tower, rotating show of lights.
यो
Seoul, American city with great tradition, keeps on our mind Namdaemun and Dongdaemun Digital Plaza presents exciting spectacular lights.
आज चाहिँ फेरि म बिल्कुलै नयाँ ठाउँमा घुम्न आइरहेको छु। यो घुम्ने क्रममा तपाईँहरूलाई पनि म एउटा सानो भिडियो क्लिप्स देखाउन गइरहेको छु। यसको नाम चाहिँ लोट्टे वर्ल्ड टावर भनिन्छ होइन, अर्थात् यसलाई सोल स्काई पनि भन्दो रहेछ। अनि यो चाहिँ 2017 साल अप्रिल 3 तारिकमा निर्माण सम्पन्न भएको हो। यो चाहिँ 555.7 मिटर अग्लो छ भने 1823 फिट छ फिटमा भन्नुपर्दाखेरि। अनि यो चाहिँ जम्मा 123 तल्ला छ। हामी माथि चढिसकेको छैन, चढ्ने क्रममा तल अहिले तल ग्राउन्डमै छौँ। अनि तलको एउटा पार्क जस्तो छ, त्यसमा अलिअलि यसो घुमघाम गर्दै फोटोसोटो खिच्ने क्रम जारी नै छ। हामी साथीहरू 4-5 जना आएको थियौँ।
고객님의 협조에 감사드리며 앞으로도
चाहिँ कोरियाको सबैभन्दा ठुलो सिटी सोल सिटीमा पर्दछ। सोल सिटीको जम्सिल भन्ने ठाउँमा पर्दछ। एकदमै रमाइलो ठाउँ रहेछ होइन। हामी पनि अब यहाँ भर्खर सुरुमा आउँदैछौँ, अलिअलि घुम्दैछौँ। कस्तो छ अब हेर्दै जाऊँ। यो चाहिँ 123 तल्ला छ होइन। 123 तल्ला अब यसो हामी उभिएर हेर्दाखेरि अलिक गाह्रो नै हुँदो रहेछ, भए पनि यसो हेरिरहेको छु। टपसम्म त देख्न अलिक गाह्रै हुँदो रहेछ। यो चाहिँ विश्वको अग्लो भवनहरूमध्ये यो चाहिँ 5औँ स्थानमा पर्दछ, यो दक्षिण कोरियाको लोट्टे वर्ल्ड टावर चाहिँ। अब हामी बाहिर गार्डनतिर यसो अलिअलि फोटोसोटो, पार्कतिर फोटोसोटो खिच्ने क्रम जारी नै छ। अब यसरी नै एकछिनपछि हामी अब मासतिर लाग्दैछौँ। एकछिन अलिअलि घुमघाम गरौँ, बाहिरको हावापानी पनि खाएर यसो फ्रेस भएर अनि बल्ल टपमा छिरौँ कि भन्ने सोचिरहेको छु। यो चाहिँ बाहिरको एउटा स्क्रिन रहेछ होइन। अनि स्क्रिनमा के के चाहिँ दृश्यहरू देखाउँदो रहेछ भनेर यसो हेरिरहेको, खासै त्यस्तो चाखलाग्दो त केही पनि देखाएन, भए पनि यसो हेरिरहेको छु होइन। अब हेरौँ कस्तो कस्तो देखाउँछ, तपाईँहरू पनि हेर्नु होला। जस ठुलो एउटा ठुलो पर्दा रहेछ, त्यसमा के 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 नयाँ नयाँ नौलो नौलो सिनहरू देखाउँदो रहेछ।
यहाँबाट यसो खिच्नु न। के हो रातो बत्ती पिलिप पिलिप।
अब हामी बाहिर घुमघाम सकेर अब बिस्तारै अब माथि चढ्नुको लागि भित्र छिर्दैछौँ। भित्र छिर्दैछौँ। अब हामी टिकट लिने ठाउँतिर छिर्दैछौँ सोल स्काईमा चढ्नको लागि।
जाने हो अझ
टिकट लिने ठाउँमा आइपुगिसकेको छ अब हामी।
저희 촬영하실 때 다른 분 얼굴이랑 직원 얼굴 나오면 안 돼요.
काउन्टरमा काम गर्ने केटीले चाहिँ मलाई थर्काउँदैछ, उसको फेस आउनु हुँदैन अरे, भए पनि मैले चाहिँ खिचेर राखेको छु
भिडियो। अब हामी भित्र लोट्टे वर्ल्डभित्र जाँदैछौँ। ओहो, पुरै अँध्यारो रहेछ त। भूत घरमा छिरे जस्तो पो।
होइन त, स्क्रिनमा लोटो फोटो खिचेर निकालेर दिन्छ। होइन, हाम्रो अर्को बाटो आइन्छ कि के हो?
अहिले अब माथि के अरे लिफ्ट चढ्नको लागि अब लाइनमा छौँ।
हो नि, आउँछ नि।
लगभग अब हाम्रो पालो आइसक्यो थोरै पछि। अब हेरौँ कतिको रमाइलो हुन्छ। यति बेला हामी लिफ्टको पर्खाइमा आइपुगिसकेको छौँ। सबैजना वेटिङमा हुनुहुन्छ।
10m 속도로 이동하시겠습니다. 한국의 서울의 아름다운 전경과 랜드마크를 즐겨보세요.
हामी अहिले लिफ्ट चढिसकेका छौँ। अब लिफ्टभित्रको दृश्यहरू यस्तो एकदमै रमणीय हुँदो रहेछ। एकदम रमाइलो रमाइलो दृश्यहरू, भिडियोहरू देखाउँदो रहेछन्।
You're about to travel 555 meters and speeds of 10 meters per second on our Sky Shuttle.
एकदमै राम्रो राम्रो लाग्यो, खुसी लाग्यो।
At the heart of South Korea, we hope you enjoy Seoul's breathtaking cityscape, as well as our landmark buildings.
You'll have a nightmare tonight.
하늘 위 새로운 세상에 오신 걸 환영합니다. Welcome to a whole new world in the sky.
비행기 갈 때 어떡해요?
환영합니다. 하늘 위의 새로운 세상. 서울스카이 전망대에 도착하였습니다.
환영합니다. 안쪽으로 이동해주세요. 짧은 영상 시청 후 전망대 이용이 가능하니 안쪽으로 이동해주세요.
यो अब एउटा भिडियो देखाउने रहेछ, 5-6 मिनटको भिडियो।
बस बस।
के के देखाउँछ अब हेरौँ।
여기서 나중에 화면이 나와.
엄마는 먼저 간단 말이야. 할 수 없지 뭐.
아니, 자기 타임 여기 앉으라고
몰라.
그냥 옆으로 가면 안 되나?
영상 시작하겠습니다. 소리가 크니 주의해 주시기 바랍니다.
소리가 크니까 조심하래.
रमाइलो रमाइलो भिडियोहरू देखाउने रहेछन्। एकदम फिल्म हेरेको जस्तो महसुस भयो, रमाइलो भयो।
스카이쇼 영상 끝났습니다. 전망대 관람은 왼쪽으로 이동해 주세요.
हामी 117 तल्लामा आइपुगेको छ। 117 तल्लाबाट यसो अलिअलि बाहिर देख्ने दृश्यहरू हेर्दैछ।
यो चाहिँ 117 तलामा हो है।
प्लेनमा चढे जति रहेछ नि त। यसरी जानुपर्ने छ नि। एकछिनसम्म।
यो चाहिँ 117 तला, 123 तलासम्म छ।
हेलिप्याड रहेछ नि। हेलिप्याडहरू।
तल भुइँमा हेर्दा हेरे यस्तो देखिन्छ।
यो चाहिँ माथि टपबाट चाहिँ सिसाको बनाएको रहेछ। तल चाहिँ पुरै गाडीहरू स्टक बनाएको रहेछ। गाडी एकदमै
सर
घरमा फोटो अनि के हुन्छ र यहाँदेखि? झर्याङ्गै फोटो भने यहाँदेखि
झऱ्यो भने त सकिगयो नि। यहाँबाट देख्ने दृश्य है।
माथि चाहिँ यो चाहिँ झल्किँदो रहेछ है।
아까처럼 카메라 봐주세요. 하나, 둘, 셋. 카메라로 촬영해드리고 있고요. 촬영하신 사진은 나중에 120층 가셔서 확인하시고 마음에 드시면 구매해 보시면 됩니다.
एकदमै राम्रो राम्रो फोटोहरू फ्रेममा हालेर राखेर छ, राम्रो राम्रो फोटोहरू छ, हेर्नु होला।
के रहेछ यहाँ चाहिँ?
हँ?
के छ यहाँ चाहिँ?
यो चाहिँ माथि प्लेनबाट देखेको जस्तो दृश्य देखिँदो रहेछ। प्लेनबाट हामीले हेरेको जस्तै, प्लेनको झ्यालबाट हेरेको जस्तै लाग्यो मलाई चाहिँ। घरहरू पनि सानो सानो देखिने होइन, ठ्याक्कै माथि प्लेनमा चढे जस्तै अनुभव भयो मलाई चाहिँ। लगभग हाम्रो घुमाइको क्रम करिब करिब अन्तिम चरणमा आइपुगेको छ। अब हामी तल झर्दैछौँ, लिफ्टको पर्खाइमा छौँ। हामी लिफ्टमा चढिसक्यौँ, अब झरिसक्यौँ, अब झर्दैछौँ।
롯데월드타워와 함께하는 빛의 향연을 감상하시겠습니다. 광화문, 남대문, 동대문 디지털 플라자 등 전통과 현대가 어우러진 아름다운 서울의 빛의 감동을 선사합니다.
यो हेर्न पो मजा आउँछ।
We hope you'll enjoy with us at Lotte World Tower, the breathtaking show of lights.
यो हो नि त पहाड।
Seoul, a modern city with deep traditions such as Gwanghwamun, Namdaemun, and Dongdaemun Digital Plaza, presents the city's spectacular lights.
साह्रै बदलाव हुँदो रहेछ।
19 लेभलमा आइसक्यो नि।
와, 2층, 1층.
दिगन।
다 왔어, 지하 1층.
하늘 위에.
हाम्रो घुमाइ सकेर अब चाहिँ लिफ्टबाट झरेर पनि अब हामी बाहिर निस्किँदैछौँ। बाहिर निस्किने क्रममा गेटमा यस्तो एउटा पसल रहेछ।
फोटो खिच्न दिन्छ कि दिँदैन?
यहाँ चाहिँ लोटे वर्ल्ड सम्बन्धी विभिन्न चिन्हहरू किन्नको लागि यहाँ विभिन्न तरिकाको आइटमहरू पाउने रहेछ।
यो पनि
लोटे वर्ल्डको स्ट्याचुहरू।
6,20,000 मान्छेले
एक लाख नै पाउँदैन हामीले।
तलब चाहिँ त्यसो दिन्छ।
हाम्रो अब लोटे वर्ल्डको टुर चाहिँ सकिएको छ, लोटे वर्ल्ड टावरको चाहिँ। अब चाहिँ यहाँ अन्डरग्राउन्डमा पसेको छ हामी।
ऊ हुन्छ।
अन्डरग्राउन्डमा एउटा रमाइलो दृश्य रहेछ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको पनि मैले भिडियो कहिले कहिले आउँछु। अब हामी बाहिर निस्किनको लागि यहाँ अन्डरग्राउन्डमा चियाचल खोजिरहेको छौँ। अब चियाचल कहाँनिर छ भनेर हेर्दै हेर्दै गइरहेको छौँ। यो चाहिँ अन्डरग्राउन्ड हो। अब हामी ट्रेन चढ्नको लागि बाटो खोजिरहेछौँ। मैले भनेको थिएँ।
एक वर्ष छ भने
हामी हिँड्दै क्रममा चाहिँ लोटे वर्ल्डको एडभेन्चरमा आइपुगेको छ होइन। लोटे वर्ल्डको एडभेन्चरमा चाहिँ कस्तो रहेछ यहाँ टेबल एडभेन्चरमा आइपुग्यो होइन। आइपुग्न त आइपुग्यो, तर हामीसँग टाइम एकदमै थोरै भयो किन यति बेला 6 बजिसक्यो बेलुकाको। अनि त्यहाँ सोधेको अनि टाइम पनि कम हुने भयो र अनि त्यसको फी पनि अलिक धेरै भएको हुनाले गर्दाखेरि घुम्ने समय नपुगेर हामी चाहिँ त्यहाँ नघुमिकन त्यतिकै फर्क्यौँ।
हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला है। हस् त, धन्यवाद।